पहिलो विवाह, मानव जातिको पहिलो विवाह कहाँ भएको थियो होला? हामी धेरै वर्षसम्म प्रभुलाई विश्वास गरेका मानिसहरू, हामी यो साधारणभन्दा साधारण कुराको उत्तर हामीसँग छैन। किन भन्दा हामीले त्यस कुराको खोजी गर्दैनौँ, हामीले त्यस कुरामा ध्यान दिँदैनौँ। मानव जातिको पहिलो विवाह अदनको बगैँचामा होइन र? कि गलत हो? अदनको बगैँचामा त्यहाँको दुलहा को थिए? पहिलो विवाहको दुलहा को थिए? आदम थिए। दुलही को थिए? हव्वा थिए। अब यति भनिसकेपछि पनि अब मेरो अन्तिम प्रश्नको उत्तर तपाईँले दिन सक्नु भएन भने तपाईँले प्रभुलाई विश्वास गर्नुभएको व्यर्थ हुन्छ। दुलहा आदम हुनुहुन्थ्यो, दुलही हव्वा हुनुहुन्थ्यो। त्यहाँ जन्ती चाहिँ कतिजना थिए? यसको उत्तर त होला नि। आदम र हव्वाको विवाहमा जन्ती चाहिँ कतिजना थिए? कोहीसँग छ यसको उत्तर? दुईजना? कसले भन्नुभयो दुईजना?
धेरैजना।
धेरैजना। सायद धेरैजना थिए, असङ्ख्य स्वर्गदूतहरू थिए, होइन र? हाम्रो भाइ सपनले अनि बहिनी रमिलाले हामीले निम्तो दिएर धेरै मानिसहरूलाई बोलाउनु भएको थियो जस्तो लाग्छ र थोरै मानिसहरू मात्रै आइपुगे। यो पनि अदनको बगैँचाभित्र भएको विवाहमा जति पनि हामी उपस्थित हुन सकेनौँ। ल, धन्यवाद छ। यो अब तपाईँहरूले कतिजनाले उत्तर दिन कोसिस गर्नुभयो, कतिजना चुपचाप बस्नुभयो, कतिजना के हो यो खै खै। विवाह किन आवश्यक छ? म केही तिन चारवटा बुँदाहरू यहाँलाई बताएर म मेरो त्यति लामो समय मैले लिने छैन। विवाह किन आवश्यकता छ? विवाह गर्नुपर्ने कारणहरू छ। पहिलो कारण हो, विवाह गर्नुपर्ने कारण चाहिँ परमेश्वरले सृष्टि गर्नु, मानव जातिलाई परमेश्वरले संसारलाई सृष्टि गर्नु, जब मानव जातिलाई सृष्टि गर्नुभयो र एक्लो देख्नुभयो, त्यहाँ मानव जातिको वृद्धि परमेश्वरले देख्न सक्नु भएन। त्यसकारण उहाँले यो स्थितिले, यो ढाँचाले मैले सृष्टि गरेका मानव एक्लो रहनेछ, त्यसकारण यो अधुरो हुनेछ, अब म यसलाई पुरा गर्नेछु।
होइन, भर्खरै सुरु गरेको त।
अनि परमेश्वरले उत्पत्तिको पुस्तक पहिलो अध्याय अथवा 1 अध्यायको 28 पदमा उहाँले भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ। विवाह किन गर्नुपर्ने रहेछ त? फल्दै जान, फुल्दै जान, वृद्धि हुँदै जान, संसारमा मानव जाति ढाकिँदै जानको निम्ति विवाहको आवश्यकता थियो, होइन र? पहिलो कुरो विवाहको आवश्यकता थियो, फल्दै फुल्दै वृद्धि हुँदै जानको निम्ति। हामी उत्पत्ति पुस्तक पहिलो अध्यायको 28 पदमा त्यो कुरो पाउँछौँ। विवाहको दोस्रो उद्देश्य, दोस्रो कारण थियो, मानिस के हुन सक्दैन? एक्लो रहन सक्दैन। मान्छे एक्लो रहनको असम्भव छ। एक्लै हुनेछ र कहिले पनि उसलाई साथी हुँदैन। त्यसको लागि सुहाउँदो के चाहिएको छ? जोडी चाहिएको छ, साथी चाहिएको छ। कतिजना तपाईँले आफ्नो आफ्नो साथी छ? मेरो पनि छ। तपाईँ कतिजनाको साथी छैन? साथी बनाउने तर्फमा हुनुहुन्छ। परमेश्वरले भन्नुभयो, मान्छे एक्लो रहन सम्भव छैन, म त्यसको लागि सुहाउँदो साथी दिनेछु, सहयोगी दिनेछु। 2 अध्यायको 18 पदमा यो कुरा प्रष्टसँग लेखेको छ। अनि 2 अध्यायको 23 र 24 पदमा पनि यो कुरा लेखेको छ। तेस्रो कारण, विवाहको तेस्रो कारण, मानिसको जीवनमा आनन्द ल्याउनु पर्छ। जब एक्लै हुन्छ भने के आनन्द आउँछ? आउँछ? न आनन्द आयो, न सुर्ता आयो, न तनाव भयो, के भयो? र तेस्रो कुरा हो, जीवनमा आनन्द आउँछ। अनि आनन्द ल्याउन परमेश्वरले तेस्रो कारण चाहिँ मानिसको लागि योजना बनाएर आनन्द लिनको निम्ति विवाह आवश्यक छ। त्यसकारण आदमको लागि एउटा आनन्दको लागि पनि जोडी चाहिएको थियो। त्यो जोडी परमेश्वरले आफ्नै शरीरबाट, होइन, आदमको आफ्नै शरीरबाट निकालेर आनन्द लिन निम्ति। जब उनले जोडी पायो, मानिस के भयो? आहा, आनन्द लाग्यो, होइन र? तपाईँ विवाह गर्नुभएकाहरूलाई मात्र थाहा छैन, विवाह नगरेको के थाहा हुनु बिचरा। जोडी पाइसकेपछि चाहिँ आनन्द, आहा, कस्तो आनन्द। हिजोसम्म एक्लो थियो, आज आनन्द लाग्यो, दुईजना भयो, सहयोगी भयो, साथी भयो, होइन? भाइ बहिनी पनि हिजो अस्ति अब विशेष गरी हाम्रो सफल भाइ, होइन, सन्डे पनि पाउँदैन, जब जाए पनि एकपल्ट हिँड्नुपर्ने, होइन? खवास जानु पर्ने एक्लै, होइन? पढाउनु जानु पर्ने एक्लै, भनेको जानु पर्ने एक्लै, कहाँ जानु एक्लै। अब भोलिदेखि आनन्दसँग दुईजना हिँड्नुहुन्छ, होइन र? आनन्दको लागि विवाह परमेश्वरले दिनुभएको हो। तेस्रो कारण। चौथो कारण यहाँलाई भन्छु, मानिसले धेरै तरिकाले विवाह गर्छन्, तर परमेश्वरको योजना चाहिँ, परमेश्वरको इच्छा चाहिँ जसरी पनि, जहिले पनि, जहाँ पनि विवाह गर्न नमिल्ने, आफूले सोचे जस्तो हुँदैन। त्यसकारण विवाहको चौथो कारण, मानिसले पापमा फस्नु हुँदैन। मैले सृष्टि गरेका मानिस पापको बन्धनमा, पापको दास भएर बस्नु हुँदैन र एउटा धार्मिकतामा, पवित्रतामा, सत्यतामा जिउनुपर्छ भनेर परमेश्वरले चौथो कारण पापबाट स्वतन्त्र बनाउन, व्यभिचारबाट स्वतन्त्र हुन परमेश्वरले चौथो कारण दिनुभयो। त्यसकारण मानिसले विवाह गर्नुपर्छ। हामी उत्पत्तिको पुस्तक 2 अध्यायको 23 र 24 पदमा पढ्यो भने के गरेको छ? बहिनीले आफ्नो आमा बुवालाई भरेदेखि हिजोसम्म बहिनीको आमा बुवा बहिनीसँग थियो, आज भरेदेखि छैन आमा बुवा मात्रै। उसको आफ्नै संसारमा अब जाँदै हुनुहुन्छ। किन?
किन भन्दा अब मेरो लागि असल सहयोगी, असल साथी, परमेश्वरले दिनुभएको साथी, परमेश्वरले दिनुभएको जोडी, परमेश्वरले दिनुभएको सहयोगी चाहिँ यही हो। अब हामीले दुई भएर मात्रै नभए एक भएर बाँच्दछौँ। हामी हाम्रो आमा बाबा अलग भएर हामी दुई अब एक भएर जिउँछौँ। यो चौथो कारण। पाँचौँ कारण, मैले कारणहरू मात्र बताउँछु। पाँचौँ कारण, अघि न उत्पत्तिको पुस्तकमा मैले पहिलो कारणमै तपाईँलाई भनेको थिएँ कि फल्दै फुल्दै वृद्धि हुँदै जाऊ, पृथ्वीमा भरिँदै जाऊ भनेर परमेश्वरले बोल्नुभएको वचन पाँचौँ कारणमा पुरा हुन्छ। जब पाँचौँ कारण हुन्छ, विवाह हुन्छ, आनन्द लिन्छ, त्यसपछि के हुन्छ? आनन्द लिइसकेपछि के हुन्छ? तल झग्रो छ, बखान बढ्छ, जेठो, माइलो, साइलो, काइलो, आन्तरे, तन्तरे, लखान्तरे के के हुन्छ हुन्छ, होइन र? किनकि यो भएन भने के हुन्छ त? परमेश्वरको वचन पुरा हुँदैन। फल्नु पर्यो नि त, फुल्नु पर्यो नि त, वृद्धि हुनु पर्यो नि त। के उहाँ दुईजनाले विवाह गरेर के रमिला पनि एक्लै, म पनि एक्लै भनेर बस्नु मिल्छ? भोलि पर्सि आमाले, अब भाइ साहब र आमाले छोरीको त नातिनी देख्यो, छोराको पनि देख्नु पायो भने कति ठुलो आशा गरेर भन्नुभयो होला। होइन दिदी, होइन दिदी? फल्नुपर्छ, फुल्नुपर्छ, वृद्धि हुनुपर्छ। मैले होइन भन्दा अगाडि यो कहिले भन्नु हो भन्नु भनेर मैले भनेँ। त्यसकारण सन्तान उत्पादनको लागि पनि विवाहले के गर्छ? ठुलो भूमिका खेल्छ। सन्तानै नजन्माउने हो, उत्पादन नगर्ने, किन बिहे गर्नु? एक्लै भयो। आनन्द किन लिनु पर्यो? त्यसकारण हामीले यो कुरालाई एकदम गम्भीरपूर्वक हामीले सोच्नुपर्छ र फल्दै फुल्दै वृद्धि हुँदै पनि जानुपर्छ। अब छैटौँ कुरा, यो अन्तिम छैटौँ कुरा अथवा छैटौँ कारण चाहिँ विवाहले अर्को महत्त्वपूर्ण एउटा भूमिका खेल्छ, त्यो चाहिँ स्वस्थ र स्वच्छ रहनको निम्ति। तपाईँहरूलाई थाहा छ, विवाह गर्ने व्यक्ति र विवाह नगर्ने व्यक्ति, सिङ्गल व्यक्ति अथवा जोडी व्यक्तिमा रोगले आक्रमण गर्ने पनि सम्भावना हुन्छ। विवाह नगर्ने मान्छेलाई रोगले पनि सताउँछ। किन? म एक्लै भनेर चिन्ता बोकेर हिँड्छ, होइन? जब दुईटा हुन्छ, दुईजना हुन्छ है, अनिखेर रोगले पनि के गर्छ? रोगले पनि, रोग पनि डराउँदो रहेछ दुईजना भएपछि, होइन र? बिमारहरू त्यति नसक्ने रहेछ, रोगी बनाउनु त्यति नसक्ने, त्यसको आँट नआउँदो रहेछ। स्वास्थ्य पनि राम्रो हुन्छ। अब अन्तिममा मैले यहाँलाई अब धेरै भनेर तपाईँहरूलाई म समय खेर फाल्न चाहन्न। अब विवाहको कारणहरूको अन्तिममा जो सहयोगी साथीको बारेमा अलिकति मैले भन्नै पर्ने एउटा कारण छ। तपाईँहरू सबैको आफ्नो आफ्नो साथी छन्। हाम्रो भाइ बहिनी पनि आजबाट साथी हुँदैछ। हामी सबैजना साथी पनि कसैको तयार, अब मैले पनि पढाउनु पर्छ भनेर एकदमै घोटिरहेको छ, कहाँबाट कुन चाहिँ हो, कुन चाहिँ हो, यता हो कि उता हो, खोजिरहेको छ।
मान्छे भनेको चाहिँ तपाईँ पनि हो अनि म पनि हो। र यो साथीको बारेमा अब अहिले हामी करारमा छौँ, मृत्युले नछुट्याएसम्म, अलग नगरेसम्म हामी सँगै जिउनेछौँ, सँगै बाँच्नेछौँ। यो हो साथी। त्योभन्दा पनि अझ राम्रो असल साथी छ। असल साथी छ। मेरो साथीको बारेमा भन्छु। मेरो दुईजना साथी छ भनेको त दुईजना श्रीमान छ कि भनेर भन्नु होला तपाईँ। मेरो दुईजना साथी छ। एकजना साथी चाहिँ मेरो, एउटा साथी चाहिँ म जहाँ जाउँ, लुकुर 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 मसँग हिँड्छ त्यो एकजना साथी। कहिल्यै मलाई छोड्दैन, सधैँ साथ दिन्छ त्यसले। धन्यवाद भन्नुपर्छ त्यसलाई। सधैँ मसँगै हिँड्छ। अर्को साथी छ मेरो, जुन साथी म खुसी भएर हाँसेँ भने त्यो पनि हाँसिदिन्छ। अनि म एकदमै निराश भएर कहिलेकाहीँ रुन्छु, अनि ऊ पनि रुइदिन्छ। अनि मैले खान थालेँ भने ऊ पनि खुसी भएर खान थाल्छ। त्यो दुईजना साथी चाहिँ मेरो सबैभन्दा महत्त्वपूर्ण साथी हो। त्यो साथीको नाम त तपाईँहरूलाई बताउनै पर्ला। को होला त? तपाईँलाई अचम्म लाग्यो होला। ओहो, यो पास्टर बुवाको दुईजना साथी एउटा रुने, हाँस्ने पनि हाँस्ने, रुने पनि, सधैँ सँगै पनि हिँड्ने को होला? त्यो साथी चाहिँ एउटा साथी हो, सँगसँगै हिँड्ने, मेरो छाया। म जहाँ जाउँ मसँगै हिँड्छ। ऊ घाममा गएर उभियो भने म यता उभियो भने ऊ उता उभिन्छु। त्यो एउटा साथी हो, मलाई कहिले पनि छोड्दैन। अनि अर्को साथी हो, म हाँस्छु भने हाँस्छ, रुयो भने रुन्छ, त्यो चाहिँ ऐना। ऐनाको अगाडि गएर म रुयो भने ऊ पनि रुन्छ। अनि म हाँस्छु भने पनि हाँस्छ। ऐनाको अगाडि गएर म खान थाल्यो भने पनि हाँस्छ। यो दुईटा साथी चाहिँ सबैभन्दा असल साथी। योभन्दा पनि असल साथी चाहिँ आजको भाइ बहिनी दुईजना साथी होस् भन्ने चाहिँ म चाहन्छु। अनि तपाईँहरू पनि, यहाँहरू पनि त्यो दुईटा साथीलाई भन्दा पनि अझ असल साथी चाहिँ तपाईँले परमेश्वरसँग प्रतिबद्धता चयन गरेर, तपाईँले परमेश्वरसँग करार बाँधेर, कसम खाएर विवाह गर्नुभएका साथी चाहिँ सबैभन्दा असल साथी होस्। र आजको यो चार, पाँच, छवटा कारणहरू यहाँहरूलाई बताउँदै आउने दिनहरूमा यहाँहरूले केही कुराहरू बुझेर जानुहोस् क्रिस्चियन विवाहबाट भन्ने म अनुरोध गर्दछु। र सबभन्दा ठुलो कुरो, विवाह चाहिँ, विवाह गरिसकेपछि चाहिँ जीवनमा आउने धेरै किसिमको घुम्तीहरू, धेरै किसिमको मोडहरू, धेरै किसिमको उकालो, ओह्रालो, जाडो, गर्मी, अनेक कुराहरू आउँदछ। त्यो बेलामा संयम अपनाउनु पर्ने। अनि विवाह नगरुन्जेल, होइन, विवाह नगरुन्जेल कति धेरै माया, प्रेम, वास्ता, कहिले देख्यौँ, कहाँ भेटौँ, के के गरौँ, आकाश नै झर्नु लाग्यो, पृथ्वी नै काट्नु लाग्यो हुन्छ, होइन? अनि हेर्ने बेलामा आँखा पनि एकदम सानो सानो परेवाको जस्तो हेर्छ। जब विवाह सकेर समय बित्दै जान्छ, त्यसपछि त अनि कथुरे गोरुको जस्तै ठुल्ठुलो आँखा हुन थाल्छ, गोलभेडा जस्तै। याद गर्नुहोस्, त्यो जग्गाको पनि भएकै होला। भविष्यमा हाम्रो भाइ बहिनी पनि नहोस्। अनि हामी चाहिँ ख्रीष्टमा विश्वास यस्ता खालका विवाहमा मान्यो। त्यसकारण मैले दुईटा साथीको उदाहरण दिएको छु, त्यसले कहिले पनि साथ छोड्दैन। त्यसकारण भाइ बहिनीको जीवनमा त्यो दुईटा साथी एकले अर्कोलाई स्वीकार गर्दै अगाडि बढोस्। अग्रिम यो विवाहको शुभकामना माया र बहिनी मेरो तर्फबाट। धन्यवाद।